दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। प्रभु शाहको IT army Mahesh बस्नेतद्वारा बहिष्कार। गगन थापाद्वारा खनालको उपचार खर्च सरकारले बेहोर्ने प्रधानमन्त्रीको अभिव्यक्तिको विरोध। ओलीको रणनीति पर्खाउँदै नेपाल समूह 6 मन्त्रालय लिएर सरकारमा जाने तयारी। जनताको तागतमा प्रतिगामी तत्त्वहरू परास्त भए प्रचण्ड। खनाल नेपाल समूहको स्थायी कमिटी बैठक जारी।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। प्रभु शाहको IT army Mahesh बस्नेतद्वारा बहिष्कार। एमाले नेता प्रभु शाहले IT army घोषणा गरेपछि एमाले भित्र हल्ली खल्ली भएको छ। महेश बस्नेतले साइबर सेना परिचालन गरेको भनेर आलोचना भइरहेका बेला फेरि पूर्व माओवादी नेता शाहले IT army घोषणा गरेपछि यसबारे हल्ली खल्ली भएको हो। मंगलबार भक्तपुरमा शाहले IT army घोषणा गरिरहेका बेला ललितपुर स्थित च्यासलमा एमाले केन्द्रीय कमिटी बैठक बसिरहेको थियो। IT army घोषणा गर्न लागेको बारे एमाले बैठकमा सहभागी नेताहरूबीच सोधखोज नै भएको थियो। कतिपयले शाहले घोषणा गरेको IT आर्मीले के गर्ने हो, यसको संगठन कस्तो हुने हो भन्दै चासोपूर्वक सोधखोज गरेको बैठकमा सहभागी एक नेताले बताएका छन्। त्यसो त माओवादी केन्द्र छाडेर एमाले प्रवेश गरेका शाहले IT army घोषणा एमाले नेताहरूलाई जानकारी गराएरै गरिएको बुझिएको छ। IT army घोषणा गर्दा पनि उनले एमालेका नेताहरूलाई निम्तो समेत दिएका थिए, तर शाहको निम्तोलाई नेताहरूले महत्व दिएको भने देखिएन। शाहले प्रवक्ता प्रदीप गेवालीदेखि साइबर सेना सञ्चालन गरेका महेश बस्नेतलाई समेत निम्तो दिए पनि कार्यक्रममा कोही सहभागी भएको देखिएन। शाहले IT army घोषणा गर्दा पूर्व माओवादी नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, सुमन प्याकुरेल लगायतका नेताहरू भने सहभागी भएका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। गगन थापाद्वारा खनालको उपचार खर्च सरकारले बेहोर्ने प्रधानमन्त्रीको अभिव्यक्तिको विरोध। काङ्ग्रेस नेता गगन कुमार थापाले राज्य कोषबाट रकम लिएर विदेशमा नेताहरूको उपचार गरिनु गैर कानुनी भएको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले दिल्लीमा उपचाररत एमाले नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचार लाग्ने खर्च सरकारले बेहोर्ने बताएपछि थापाले सोको विरोध गर्दै यस्तो बताएका हुन्। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका थापाले 2074 सालमा बनेको जनस्वास्थ्य ऐनमा गरेको संशोधन प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नु परेमा सोको लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध गराइने छैन भन्ने व्यवस्था रहेको स्मरण गराएका छन्। उक्त कानुन 2075 असोज 2 गतेदेखि लागू भइसकेको उल्लेख गर्दै थापाले भनेका छन्। यो कानुन कार्यान्वयनमा आइसकेकोले अहिलेको अवस्थामा नेपालको बहालवाला राष्ट्रपति, प्रधानमन्त्रीदेखि अन्य कसैको पनि विदेशमा भएको उपचारको खर्च नेपाल सरकारले बेहोर्न पाइँदैन। कानुनको यो व्यवस्थाको सम्बन्धमा सम्माननीय प्रधानमन्त्री प्रष्ट हुनुपर्छ भन्ने मलाई विश्वास छ। थापाले खनालले पछिल्लो पटक निजी नाफा र घाटाको हिसाब नगरी संविधान र लोकतन्त्रको पक्षमा आफूलाई उभ्याएको भन्दै उनीसँग संसदमा सँगै काम गर्न आफूहरू प्रतीक्षारत रहेको बताएका छन्। उनलाई उपचारका लागि सहयोग जरुरत नै परेको खण्डमा देश विदेशमा रहेका सबै नेपाली हरदम तयार रहेको उल्लेख गर्दै बुधबार सामाजिक सञ्जाल मार्फत भनेका छन्। यस्तो बेला उहाँको विदेशमा रहेको उपचारको खर्च सरकारले बेहोर्ने भन्ने विषय उठाई उहाँको बारेमा अनावश्यक टीका टिप्पणी गर्ने वातावरण बनाएर उहाँ र उहाँको परिवारलाई दुखी नबनाऊ। थापाले अघिल्लो सरकारले कानुन विपरीत गरेको निर्णयको भारी देउबा सरकारले बोक्ने छैन भन्नेतर्फ सचेत पनि गराएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। ओलीको रणनीति पर्खँदै नेपाल समूह 6 मन्त्रालय लिएर सरकारमा जाने तयारी। नेकपा एमालेको माधव नेपाल समूह अध्यक्ष केपी शर्मा ओलीसँग पर्खर हेरको रणनीतिमा देखिएको छ। विगतका गल्तीप्रति पश्चाताप गर्नुको साटो पेलेर जाने रणनीतिमा देखिएको भन्दै नेपाल पक्षले ओलीले केही दिनभित्रै आफूलाई नसच्याए सरकारमा सहभागी हुने तयारी गरेको एक नेताले जानकारी दिएका छन्। ओलीकै कारण पार्टी करिब 2/3 बहुमतबाट अल्पमतसम्म पुगेको हो। यसमा ओलीले आत्मआलोचना सहित पश्चाताप गरेर सबैप्रति आत्मीयता देखाएर अघि बढ्छु भनेर प्रतिबद्धता जनाउनु पर्यो अनि सर्वोच्चको फागुन 23 पछिका निर्णय फिर्ता गर्न तयार हुनु पर्यो। नेपाल पक्षका एक नेताले भने, होइन भने विश्वासको मतको पक्षमा उभिएकाहरू देउबा सरकारमा सहभागी हुन्छौँ। उनले प्रधानमन्त्री देउबाले पनि सकेसम्म पार्टी एकता कायम राख्नु सुझाव दिँदै पार्टी एकता हुँदैन भने सरकारमा पनि स्वागत गर्ने बताएको जानकारी दिए। नेपाल पक्षकै एमाले केन्द्रीय सदस्य मेघमणि चौधरीले भने केही दिनभित्रै सरकारमा सहभागी हुने बताएका छन्। चौधरीले अहिले एमाले पार्टी नै नरहेको, ओली र नेपाल गुट मात्रै रहेकाले नेपाल समूहले निर्णय गरेर मतदान गरेको बताएका छन्। ओलीबाटै गुटको सुरुवात भएकाले पार्टीमा समस्या देखिएको उनको भनाइ थियो। स्वतन्त्र सांसदलाई हुइप लाग्दैन।
स्वतन्त्र सांसदको हैसियतमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु भएको छ। त्यही सरकारमा जाँदा हामीलाई चाहिँ कारबाही हुन्छ र प्रश्न गर्दै चौधरीले भने, पार्टी होइन केपी ओलीले गुट चलाउनु भएको हो। उहाँको कमिटीलाई अदालतले अस्वीकार गरिसक्यो। हामी माधव समूहमा छौँ। उहाँले ओली गुट चलाइरहनु भएको छ। कारबाही हुँदैन। प्रधानमन्त्री निकट एक काङ्ग्रेस नेताले पनि नेपाल पक्ष पार्टी एकता हुने नहुने अन्तिम अवस्थामा रहेको भन्दै एकता नभए सरकारमा सहभागी हुने तयारीमा रहेको बताएका छन्। पार्टी एकता भएन भने माधवजीहरू पनि सरकारमा सहभागी हुनुहुन्छ। उहाँहरूलाई सम्मानजनक सहभागिताका लागि तयारी नै छ। ती नेताले भने माधवजी सरकारमा सहभागी हुने अवस्थामा युवा प्रतिनिधित्व सहितको फ्रेस अनुहार मन्त्री परिषदमा पठाउने तयारी गर्नुभएको छ। उनले त्यस्तो अवस्थामा माधव नेपाललाई 6 मन्त्रालय दिने तयारी रहेको जानकारी दिएका छन्। संसद जोगाएपछि माधव नेपाल सकेसम्म पार्टी एकता जोगाउने प्रयासमा रहेको भन्दै पार्टी एक भएको अवस्थामा भने सरकारमा सहभागिता नरहने उनले बताएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, प्रतिगामी तत्त्वहरू परास्त भए प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजका विभिन्न समुदायको बलिदानीपूर्ण सङ्घर्षले हासिल गरेका उपलब्धिहरूमाथि पछिल्लो चरणमा देशी विदेशी प्रतिक्रियावादीहरूबाट हमला गर्ने काम भएको टिप्पणी गरेका छन्। आज बुधबार बकर ईदको अवसरमा शुभकामना दिँदै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। उनले भनेका छन्, समुदायले हासिल गरेका हक अधिकारहरूको कटौती हुन थाल्यो, तर त्यस्ता प्रतिगामीहरू जनताको तागत अगाडि परास्त भए। त्यसकारण आजको दिन समुदायको कटौती भएको अधिकारको पुनर्बहालीको अवसरका रूपमा मनाउन आग्रह गर्दछु। जनताले गरेको विकास र समृद्धिको आकांक्षा अनुरूप समाजवादी लक्ष्य हासिल गर्न सबै नेपाली जनसमुदायमा एकताबद्ध पहल कदमीका लागि आह्वान पनि गर्दछु। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, खनाल नेपाल समूहको स्थायी कमिटी बैठक जारी। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल माधव कुमार नेपाल पक्षको स्थायी कमिटी बैठक बसिरहेको छ। स्थायी कमिटीका नेताहरूको छलफल भइरहेको नेता नेपालको सचिवालयले जानकारी दिएको छ। नेता नेपालले मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको पक्षमा मत दिएका सांसदहरूसँग छलफल गरेका थिए। स्थायी कमिटीमा समसामयिक विषय र आगामी रणनीतिबारे छलफल हुने बताइएको छ। उता एमालेको केन्द्रीय कमिटी बैठक बस्दैछ। सोमबारदेखि जारी बैठक आज पनि बस्न लागेको हो। प्रभु शाहको IT army Mahesh बस्नेतद्वारा बहिष्कार। गगन थापाद्वारा खनालको उपचार खर्च सरकारले बेहोर्ने प्रधानमन्त्रीको अभिव्यक्तिको विरोध। ओलीको रणनीति पर्खाउँदै नेपाल समूह 6 मन्त्रालय लिएर सरकारमा जाने तयारी। जनताको तागतमा प्रतिगामी तत्त्वहरू परास्त भए प्रचण्ड। खनाल नेपाल समूहको स्थायी कमिटी बैठक जारी।